सबैजनालाई नमस्कार अनि शुभ बिहानी पनि भन्न चाहे र आजको यस महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ बजारको अब हाम्रो रणनीति के कस्तो भइराखेको छ, अब हामीले कुन रेन्जहरूबाट बाई, होल्ड र टार्गेटहरूको बारेमा हामी चर्चा गर्नेछौँ। भिडियो मन परेमा लाइक र सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब पनि अवश्य गर्नुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति। केही कमेन्ट भए तल कमेन्ट बक्समा पनि हजुरले कमेन्ट गर्न सक्नुहुनेछ। बजार यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्दै हेर्नुहोस् त, यो लाइनलाई के गरेको छ भन्दाखेरि तोडेर माथि नै सस्टेन भएको छ। तलबाट पनि यस्तै किसिमको एउटा लाइन ड्रप हुन्छ भनेदेखि यहाँ पनि के भएको छ, क्लियर रूपमा ब्रेकआउट भएको हामीले देख्न सक्छौँ है। यो हेरौँ है एरियामा र बजार के भएको छ, माथि नै सस्टेन भएको हामीले देखिराखेका छौँ। स्टिल रूपमा अहिलेको लागि हाम्रो स्ट्राटेजी भनेको के हुन्छ भन्दाखेरि बजारमा हायर हाईको श्रृङ्खला हेर्नुहोस् त, यो एरियामा के गर्दैछ, एउटा सपोर्ट लिँदै यो एरियामा सपोर्ट लियो, त्यसपछि नयाँ हाई हेर्नुहोस् त मजाले योभन्दा यो हाई माथि, त्योभन्दा हाई माथि यो रहेको छ र लोवर हाईहरूबाट भन्दा पनि हायर हाई है के भइराखेको छ, हायर हाईको श्रृङ्खलामा यो हाई जुन यो हाई रहेको छ यहाँनिरको हाई भन्दा यो हाई माथि, यो हाई भन्दा यो हाईको टुप्पो माथि, यो हाईको टुप्पो भन्दा यो हाईको माथि हायर हाईको श्रृङ्खलामा बनिराखेको छ बजार। र लोवर के गरिराखेको छ भन्दाखेरि यो लो भन्दा पनि हाई माथि नै बनाइराखेको छ बजार। मजाले के गरिराखेको छ, अपट्रेन्ड रहेको सङ्केतहरू दिइराखेको छ। अब हाम्रो खास कुरा भनेको के हो भन्दाखेरि यो रेजिस्टेन्सको लेभल हो, सबैलाई थाहा छ। यो एरियामा एकदमै ह्युजली सप्लाई रहेको छ है। के हेरौँ त, 2700 देखि 2800 को रेन्ज जुन रहेको छ, यो रेन्जमा के रहेको छ भन्दा एकदमै ह्युज सप्लाई रहेको छ। बजार घट्नुको यो खास कारण भनेको के हो भन्दाखेरि यहाँ फसेका जुन लगानीकर्ताहरू रहेका छन्, यहाँ फसेका लगानीकर्ता, यहाँ फसेका लगानीकर्ता, यहाँ फसेका र यहाँ ती फसेका लगानीकर्ताले निस्किएका छन्। भोल्युम पनि बिग रूपमा आउनुको कारण पनि के हो, हुने रहेको छ। र अबको हाम्रो टार्गेटहरू के हुन्छ भन्दाखेरि मजाले यो एरियासम्म हामीले कोर्ने भनेको कुन, मैले पहिले पनि बताइदिएको थिएँ, 26 हाम्रो आउने भनेको यो सपोर्ट है, यो सपोर्ट हेर्नु होला र यो सपोर्टसम्म बजार एकपटक गरेर हामी हेर्नेछौँ। यहाँ हेरौँ है साथीहरू, एकदमै मजाले हेर्नुहोस्। यो सपोर्ट भनेको के हो भन्दाखेरि अल्टिमेट रूपमा यहाँ हेरौँ त, मल्टिपल टाइमको सपोर्ट भनेको के हो, योभन्दा तल जान्छ भनेदेखि फेरि ठुलो करेक्सन हुने बजारमा के देखिन सक्छ, सम्भावनाहरू देखिन सक्छ। र अहिलेको लागि हामीले भनेको 2672सम्मको बजारलाई एबनर्मल नर्मल रूपमा नै हामीले हेर्नुपर्छ, नत्र के हुन्छ भन्दाखेरि यो हाईको भन्दा तल नै बजार गयो भन्दाखेरि लोवर हाईको फर्मेसन गर्दै बजार केही घट्न सक्ने सम्भावना रहेको छ। त्यसकारण हामीले प्रेडिक्सन पहिले पनि गरेका थियौँ, 2675सम्म यो टुप्पो है, 2680 लगभग 80सम्मबाट पुल ब्याक गर्नुपर्छ बजारले भनेर हामीले प्रेडिक्टहरू गरिराखेका थियौँ। त्यो अनुरूप नै आज पनि हिजो पनि के भयो भन्दाखेरि ट्याक्कै त्यो एरियासम्म के बनाएको छ, लो बनाएर यहाँ ह्यामर टाइपको क्यान्डल फर्मेसन भएको छ भन्दाखेरि यसले बजारमा लगातार घटेपछि ह्यामर बन्छ भनेदेखि अवश्य पनि एउटा रिभर्सलहरू दिन सक्छ। यो एरियादेखि एकचोटि फेरि है कम्तीमा पनि यो हाईसम्म हाम्रो 2728सम्म एकचोटि रिटेस्ट गर्नको लागि यसरी जान सक्छ। त्यसपछि भनेको बिस्तारै साइडवाइज खेल्दै बजार एकैचोटि बढ्ने भने हुँदैन, यसरी रिटेस्टहरू गरेर त्यसपछि फेरि बजार यो एरियामा केही दिन साइडवेज खेलेर त्यसपछि मात्र यसरी जान सक्छ। अथवा अर्को विकल्प भनेको हाम्रो के हुन सक्छ भन्दाखेरि बजारमा केही गुड न्युजहरू आउँछ भनेदेखि एकदम साफ मुभहरू है, यहाँदेखि सपोर्ट लिँदै ट्याक्कै ब्रेक गरेर सिधै पनि जान सक्छ। किन भन्दाखेरि मल्टिपल टाइम हेरौँ त, 3 पटक यो चौथो पटक पनि रिटेस्ट गरेको छ र अहिले के गर्दैछ, शक्ति सञ्चय गर्दै। यो भनेको शक्ति सञ्चय बजारमा सबै कुराहरू राम्रो छ र यो एरियामा बजारले तोडेर जान सक्ने सम्भावना मैले देखिराखेको छु। बोलिन्जर ब्यान्ड, एमएसडी, त्यसै गरेर आरएसआई सबैलाई हेर्ने हो भनेदेखि आरएसआई लगाएर हामी सबै हेर्नेछौँ। यो मेन एलिमेन्टहरू, टुल्सहरू है बजारका लागि यी साथीहरू, केही स्वास्थ्यमा हाम्रो समस्या भएको कारणले गर्दाखेरि रेगुलर हामी आउन सकिराखेका छैनौँ। केही समयपछि हामी रेगुलर हजुरहरूमा जोडिनेछौँ, मजाले बजारको बारेमा डिस्कसन गर्नेछौँ। अहिलेको लागि हामी के भइराखेका छौँ, सकभर छोटो भिडियोहरू बनाउने प्रयास गर्नेछौँ। र यहाँ हेरौँ यो के भइराखेको छ अझै पनि है, सपोर्ट कहाँ छ हाम्रो, ट्याक्कै हेरौँ त 2654सम्म बोलिन्जर ब्यान्डबाट सपोर्ट भनेको यो एरियासम्म आउन सक्छ। तर बजारमा के हुन सक्छ भन्दाखेरि एकचोटि रिटेस्ट यो अघिल्लो पालि पनि ट्याक्कै त्यो नजिक पुगेर बाउन्स ब्याक भएको कारणले गर्दाखेरि इन्ट्राडेमा यो एरियासम्म पुगेर त्यसपछि पुल ब्याक हुन सक्ने सम्भावना पनि रहेको छ। आरएसआई एमएससिडीमा स्टिल एकदमै बेस्ट आरएसआई एमएससिडी देखिरहेको छ र केही लेभलको प्रोफिटहरू बुक गर्दै अब माथि जाने देखिँदैछ। विकलीमा पनि हेरौँ त ट्याक्कै विकलीमा भने 2670 है, ट्याक्कै हामीले जुन चर्चाहरू गरिराखेका थियौँ 70सम्मबाट बजार फर्कन सक्छ। र एमएससिडीमा एकदमै के भइराखेको छ, क्यान्डलहरू लाइटहरू बनिराखेको हेर्नुहोस् त, यहाँदेखि एमएससिडी फर्किने प्रयास गर्दैछ। यदि यहाँदेखि फर्किन्छ भनेदेखि एक लेभलको शानदार र्यालीहरू आउनेछ। र बजार यस्तो हुन्छ साथी, हामीले बुझ्नु पर्यो एकैचोटि बढ्दैन, बिस्तारै बजारले बढ्ने नेचर हुन्छ। त्यसकारण हामीले छिटो प्रतिफल भन्दा पनि लङ पोजिसनका लागि अहिलेको हिसाबमा हामीले के गर्ने भन्दाखेरि जुन नबढेका स्टकहरू रहेका छन् ती स्टकहरूमा आँखा चिम्मो गरेर कम्तीमा पनि 2-3 महिनाको लागि होल्ड गर्छौँ भनेदेखि राम्रो रिटर्नहरू दिने मैले देखिराखेको छु। अब नबढेका स्टकहरू हामी हेर्नेछौँ। अब जाउँ हामी स्टक वाइज है। बढेका स्टकहरूको निकै नै चर्चा भइसकेको छ र नबढेका स्टकहरूतर्फ अब हामी जानेछौँ। र मेरो विचारमा अबको यात्रामा यी स्टकहरू है एकदमै वाचलिस्टमा हजुरले राख्नुहोला। अन्य स्टकहरू जुन लो क्यापहरू निकै नै बढिसके, अब मिड क्याप र हाई क्यापहरूको पालो मैले देखिराखेको छु। यो स्टक हेर्नु त, भलेम्दी हाइड्रो पावर एकदमै नबढेको स्टक, कहिलेदेखि नबढेको त्यो पनि हामी चर्चा गर्नेछौँ है। हेरौँ, एसेन्डिङ ट्रेन्ड लाइन क्रिएट गरिराखेको छ सानो टाइम फ्रेममा पनि। र यो कहिलेदेखि नबढेको भन्दाखेरि लामो समय भइहाल्यो है, कम्तीमा पनि यहाँ हेरौँ त यो बढेको हाम्रो कहिले साउनको महिनामा बढ्यो, त्यसपछि बिचमा सानो सानो पुलब्याकहरू दियो र त्यो अहिलेसम्म यो एरियालाई हेरौँ त जुन पुलब्याकहरू रहेको छ त्यसलाई पनि यसले टच गरेको छैन भन्दाखेरि निकै नै के भएको छ, अन्डर पर्फर्मेन्स गरिराखेको स्टकमध्ये यो रहेको छ। तर यहाँनिर हेर्न सकिन्छ है भोल्युमहरू क्रिएट भइराखेको छ। हेर्नुहोस् त मजाले यो एरियामा केही भोल्युमहरू बढिराखेको हामीले देख्न सक्छौँ लगातार रूपमा। र आरएसआई पनि ट्याक्कै बाइङ जोनमा मैले प्रवेश गरेको देखिराखेको छु। नबढेको स्टकमध्ये एउटा रहेको छ। कम्तीमा पनि 50को लेभलसम्म आरएसआई पुग्दाखेरि यसको हाम्रो बाइङ टार्गेट भनेको 210सम्म 208सम्म पनि मिल्छ भनेदेखि यसलाई हामीले क्याच अप गर्न सक्छौँ, अथवा 200को रेन्जमा पनि मिल्यो भनेदेखि क्याच गरेर यसलाई के गर्नु, लङ पोजिसनको लागि कम्तीमा पनि म 2-3 महिना यसलाई अब बजार 2800 नकटुन्जेलसम्म हामी होल्ड गर्छौँ भन्ने क्यापेसिटी हजुरले राख्न सक्नुहुन्छ कि कम्तीमा पनि यो एरियामा जसरी यहाँ हेर्ने यो एरियामा जुन वृद्धिहरू यसले दिएको थियो कति पर्सेन्ट, 80-90% जति यसले रिटर्नहरू दिएको थियो भन्दाखेरि यो एरियाबाट पनि बढी नभए पनि हामीले यहाँ हेरौँ त लगभग 380सम्मको टार्गेटहरू सेट गर्न सकिने मैले पर्सनल रूपमा देखिरहेको। यो अहिलेको मात्रै कुरा होइन, हामीले प्रिभियस हाईहरूलाई पनि हेर्नेछौँ। यसले के गरेको छ भन्दाखेरि टप लगाएको छ यो एरियामा, त्यसपछि अब यसको पालो भनेको के हुन्छ भन्दाखेरि यो हाईलाई पनि ब्रेक गरेर माथि जान सक्ने सम्भावना पोटेन्सियल रहेको स्टक रहेको छ र बाई आउँछ भनेदेखि एकदमै शानदार किसिमको बाई आउने देखिरहेको छ है। त्यति मिड क्याप पनि होइन, मिड क्याप मध्ये मान्नुपर्छ, लो क्याप पनि होइन, 1 करोडभन्दा बेसी किताहरू रहेको छ र यसको पर्फर्मेन्स भनेको एकदमै शानदार हुन सक्छ है। अर्को स्टक भनेको हाम्रो एसएचएचएल है। शिवश्री हाइड्रो पावरको के भइराखेको छ त 1:1 को राइट आइराखेको छ र यसमा के भइराखेको छ हेर्नुहोस् त, यो टप लगाएपछि अहिलेसम्म यसले त्यस्तो खासै वृद्धिहरू लिन सकेन है। हेर्नुहोस् त यो एरियामा ट्याक्कै यो हाईलाई रेजिस्टेन्स बनाएको छ, यो एरियासम्म एकपटक टेस्ट गर्न गयो, त्यसपछि भनेको अल्टिमेट रूपमा अपट्रेन्डमा रहेको छ। तर के भइराखेको छ भन्दाखेरि यो हाईहरूलाई बिट गर्न सकेन, यहाँनिरको हाईलाई बिट गर्यो एकपटक दुई पटक गर्यो, तर अहिले पनि हायर हाईको श्रृङ्खला बनाउने प्रयासहरू गरिराखेको छ छोटो टाइम फ्रेममा। यो हाईभन्दा यो हाई माथि यहाँ हेरौँ त 238 भन्दा 200 46 माथि नै रहेको छ। अझै पनि अब पालो भनेको मिड क्याप र मैले बताइराखेको छु हाई क्यापहरूको हुनेछ। कम्तीमा पनि यसलाई हामीले 230सम्म पायो भनेदेखि बाई गर्न सकिन्छ र टार्गेटहरू माथिको लिन सकिने देखिराखेको छु। विकलीमा हेरौँ है, विकलीमा के भइराखेको छ भन्दा विकलीमा पनि एक्सट्रिमली बुलिस नै देखिराखेको छ र यसलाई पनि हामीले के गर्न सक्छौँ भन्दाखेरि केही लट तल्लो रेन्जहरूमा कम्तीमा पनि विकलीमा 230 नै बताइराखेको छ। हेर्नुहोस् त, ट्याक्कै यो एरियामा बाई गरेर केही पोजिसन लिन सक्छौँ। विकलीमा भने बाई सिग्नल जनरेट भइसकेको छैन र यो एरियामा नै बाई कन्फर्मेसन भएर एक लट र्यालीहरू दिन्छ भनेदेखि शानदार र्यालीहरू हुने देखिराखेको छु र तल्लो रेन्जहरूमा बाईको लागि सजेसन पनि रहेको छ, हेर्न सकिन्छ यसलाई पनि। त्यसै गरेर अर्को भनेको हाम्रो one of the big hydro power मध्येको स्टक रहेको छ, अप्पर रहेको छ। अप्पर एकदमै बाई सिग्नल यो एरियामा जनरेट भएको थियो, हेर्नुहोस् त, भन्दाखेरि यो एरियामा 196को रेन्जमा बाई सिग्नल र त्यसपछि एक लट र्यालीहरू यसले दियो। कति लगभग 215सम्म पुगेको थियो भन्दाखेरि 15-20 अङ्कको र्यालीहरू दियो यसले छोटो टाइम फ्रेममा पनि। र फेरि के भइराख्यो, घटेर तल्लो रेन्जहरूमा आउँदैछ भन्दाखेरि यो रेन्जहरूमा आयो भने फेरि एक लट क्याचहरू मैले पहिले पनि भनेको थिएँ, यो भनेको सपोर्टको रेन्ज हो। मल्टिपल टाइम यहाँ हेरौँ त, यो एरियामा पनि घटेर यो एरियामा आएर सपोर्ट लिएको बजार हामीले देखेका थियौँ। ट्याक्कै त्यही एरियामा आएर अहिले पनि बढ्ने प्रयासहरू गर्छ भनेदेखि हामीले क्याचअप गर्न सकिन्छ। ट्याक्कै यो एरियामा क्याच गर्ने, माथिल्लो रेन्जहरूमा हामीले कम्तीमा पनि 20 अङ्कको अहिले छोटो टाइम फ्रेममा पनि प्रोफिटहरू जनरेट गर्न सक्छौँ। होइन, लङ पोजिसनको लागि पनि म लिन्छु भन्दै हुनुहुन्छ भनेदेखि 195देखि 190को रेन्जहरूमा बाई गर्ने र लङ पोजिसनमा कम्तीमा पनि मेरो विचारमा यो 400 भन्दा माथि नै जाने मैले देखिरहेको छु। यो भर्खरैको बुलमा पनि हेर्न सकिन्छ त यसले कति लगायो, 300सम्मको टार्गेटहरू दिएको थियो भन्दाखेरि अबको बुलमा यसले 400 क्रस गर्नेछ र यी स्टकहरू नबढिकन बजारमा मुभमेन्टहरू अब आउँदैन है। लो क्यापहरू निकै नै हाई भइसकेको छ, त्यसकारण अब एक मोमेन्टमहरू यिनीहरूले पनि दिन सक्छ। कम्तीमा पनि टार्गेटहरू 400 बढी नराखे पनि 400 डबल जतिको टार्गेटहरू राख्न सक्नुहुन्छ है। त्यसै गरेर अर्को स्टक भनेको बेस्ट स्टक मध्ये मैले लिने गर्छु र यसलाई पनि हजुरले के गर्न सक्नुहुन्छ, एकदमै वासले अन्डर पर्फर्मेन्स गरेको छैन, यसले निराश बनाएको छैन। हेर्नुहोस् त, 190देखि विकलीमा हामीले चर्चा गर्छौँ भनेदेखि यहाँ कसैले बाई गरेको थियो भन्दाखेरि हेरौँ त, टप कहाँ लगाइदियो भन्दाखेरि लगभग 100%को रिटर्नहरू यसले दियो है। 100%को रिटर्न विदिन 1 3 2 6 7 हप्तामा मात्र 42 दिनमा यस्तो किसिमको र्यालीहरू क्रिएट गरेको थियो भन्दाखेरि अझै पनि यो तल्लो रेन्जहरूमा 230 40को रेन्जहरूमा हजुरले बाई गरेर बस्ने, डेलीमा आउँछ भनेदेखि यो तल्लो रेन्जहरूमा बाई गरेर बस्ने र माथिल्लो रेन्जहरूको हजुरले टार्गेटहरू क्रिएट गर्नुहुन्छ भनेदेखि 230सम्म किनेर अबको र्यालीमा यो कम्तीमा पनि है, यो ट्याक्कै यो एरियादेखि 225देखि यसले कम्तीमा 400 क्रस त मजाले गर्छ, 400सम्मको र्यालीहरू दिन्छ र लगभग अझै पनि 100% जति है 420 30 40 50सम्म पनि जान सक्छ। कारण लामो र्यालीहरू अझै पनि दिन सक्ने मैले देखिराखेको छु र तल्लो रेन्जहरूमा पाउने बित्तिकै हजुरले बाइका लागि हेर्न सक्नुहुन्छ। अहिले केही माथिल्लो रेन्जमा रहेको छ, लङ पोजिसनका लागि लिएर होल्ड गरेर छोडिदिने साथीहरूका लागि 4-5 महिनाका लागि राम्रो र्यालीहरू दिन सक्ने मैले देखिराखेको छु। त्यसै गरेर अर्को स्टक रहेको छ। आज हाई क्यापहरूको मात्रै हामी चर्चा गरौँ, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि बजारमा अबको र्यालीहरू लिने भनेको यी स्टकहरूले मेरो विचारमा पर्सनल रूपमा पनि, र यसलाई हामीले यो एरियामा बाईको लागि मैले रिकमेन्ड गरेको थिएँ। त्यसपछि यहाँ खेलाडीले उचालेको र यहाँ के गर्यो भन्दाखेरि सेल गर्नुको लागि हो। अझै पनि मेरो विचारमा के लागिराखेको छ भन्दाखेरि यो एरियामा अझै पनि हजुरले पाउनुहुन्छ भनेदेखि यो भनेको सपोर्टको एरिया हो। मल्टिपल टाइम यो एरियामा सपोर्ट लिएको बजारले, र यो एरियामा हजुरले पाउनुहुन्छ भनेदेखि के एक लट लिएर फेरि एउटा र्याली जान सक्ने मैले देखिराखेको छु। र विकलीमा भर्खरै मात्र के भएको छ भन्दा बाइङ जनरेट भएको कारणले गर्दाखेरि एकचोटि यो एरियामा टच गरेर फेरि कम्तीमा पनि 200 370 80सम्मको टार्गेटहरू दिन सक्छ। किन भन्दा मिडल ब्यान्ड हेर्नुहोस् त, ट्याक्कै हामीले लगाएको 350को रेन्जमा रहेको छ। 350को रेन्जमा बाई गरेर हजुरले एक लट र्यालीहरू दिन सक्छ। र हामीले बाईको लागि हेर्नु भनेको कम्तीमा पनि यो एरिया है 313को रेन्जहरूमा हामीले बाईका लागि हेर्न सकिने मैले देखिरहेको छ भनेदेखि लङ पोजिसनका लागि होल्ड गरेर बस्न सकिन्छ। यहाँदेखि यसले टार्गेटहरू दिन्छ भने 300को रेन्जमा मिल्यो भने आँखा चिम्म गर्ने र लङ पोजिसनको लागि हामीले के गर्नु पर्यो, हिँड्नु पर्यो। यहाँदेखि 500-600सम्म पनि जान सक्छ है। यो स्टक राम्रो स्टकको डबलहरू पनि बनाइदिन सक्छ। राम्रोसँग 300देखि 600सम्म जान सक्ने स्टक मैले देखिरहेको छु। जसरी कुन गएको छ भन्दाखेरि हाम्रो न्यादी हेर्नुहोस् त, न्यादी जस्तै स्टक यो पनि के गरिदिन सक्छ भन्दाखेरि यो एरिया हेरौँ त, कुनै साथीहरूले 300को रेन्जमा किन्नुभयो डबल नै बनाइदिएको थियो भने त्यस्तै किसिमको सिनेरीहरू क्रिएट गरेर यसले पनि हायर हाई र राम्रो किसिमको हामीलाई रिटर्नहरू दिन सक्ने जस्तो स्टक मैले एमबिजेसीलाई देखिराखेको छु। 6 भनेदेखि तल्लो रेन्जहरू यो रेन्जहरूमा अहिलेको लागि एभरेजिङ गर्दै 300को रेन्जहरूमा पाउनुहुन्छ भनेदेखि मजाले यसलाई पाउन सक्नुहुन्छ भनेर मैले देखिराखेको छु। लङ पोजिसन है, 4 लङ पोजिसन 5-6 महिना जति हेर्ने साथीहरूका लागि। र त्यसै गरेर अर्को भनेको हाम्रो जुन स्टकहरूमध्ये एमएचएललाई पनि हेर्न सकियो है। एमएचएल पनि के हुँदैछ भन्दाखेरि एक लेभलको यो एरियादेखि बढ्यो, त्यसपछि हायर हाईको श्रृङ्खलामा रह्यो, अब घटेर कम्तीमा पनि यो रेन्जमा आयो भने हामीले मजाले बाई गर्नु पहिले पनि बताएको थिएँ। एमईएललाई भनेको यो एरियामा हायर हाईको नयाँ श्रृङ्खलाहरू यसले क्रिएट गर्यो र अझै पनि बस्न सफल भइराखेको छ भन्दाखेरि एक लट यो माथि नै बस्छ भनेदेखि लामो र्यालीहरू मैले देखिराखेको छु। हजुरले यो एरियालाई तोडेर माथि गइदियो भन्दाखेरि कम्तीमा 500सम्म त यहीँदेखि पनि दिन सक्छ। तर अझै पनि तल्लो रेन्ज यो रेन्जहरूमा आयो भने बजारले 260-70तिर आयो भने हामीले बाई गरेर लङ पोजिसनहरू दिन सक्ने देखिराखेको छ है। र अर्को स्टक हामी हेरौँ जुन रहेको छ एसआइसिएललाई पनि वाच लिस्टमा राख्नुहोला। तल्लो रेन्ज यो रेन्जहरूमा 790को रेन्जहरूमा बाई गरेर लङ पोजिसनका लागि बस्न सकिन्छ। त्यसै गरेर अर्को स्टक हामी हेरौँ कलिको एचइआई लगायतका स्टकहरूलाई हेर्न सकिन्छ। खास गरेर पिएमएलआई है, लाइफ इन्सुरेन्सबाट पिएमएलआई, त्यसै गरेर नन लाइफबाट भइसकेको छ र होटलबाट एसएचएल। हाई क्यापहरूलाई हामीले के गर्ने भन्दाखेरि लङ पोजिसनका लागि लिने, केही लामो टार्गेटहरू सेट गर्दै यसमा हामीले के गर्न सक्छौँ, प्रोफिटहरू जनरेट गर्न सक्ने देखिराखेको छु। अब चल्ने भनेको सबै सेक्टरबाट हाई क्यापहरूको राम्रो राम्रो स्क्रिप्टहरूलाई हजुरले के गर्ने भन्दाखेरि छिमेक लघुवित्त सिबिबिएल यस्ता स्टकहरूलाई हामीले क्याचअप गर्दै लङ पोजिसनका लागि लिन्छौँ भनेदेखि एक लटको राम्रो र्यालीहरू यस्ता स्टकले दिन्छ है। सबै सेक्टरबाट लामो जुन ठुला स्टकहरू रहेका छन् त्यो स्टकहरूलाई हामीले बाई गर्ने, लङ पोजिसनका लागि लिने र एकदमै राम्रो अब र्याली दिने भनेको लो क्यापहरू सबै सेक्टरबाट चलिसकेका छन्। अब केही हाई क्यापहरू चल्न सक्ने सम्भावना रहेको छ। हजुरले पनि ती स्टकहरूलाई हेर्न सक्नुहुन्छ। एमएनबिबिएल जस्ता स्टकहरू चलेकै छैनन् है। हेर्नुहोस् त, अन्य स्टकहरू निकै नै र्यालीहरू दिइसक्दा मैले यसलाई यो एरियामा एकुमुलेसन भइराखेको छ, यो एरिया त्यहाँ पनि पुग्न सकिनँ भन्दाखेरि यस्ता स्टकहरू अन्डर पर्फर्मेन्स गरिराखेका स्टकहरू हामीले हेर्न सक्छौँ। ब्याङ्किङबाट एनआइसिए, एसिया, त्यसै गरेर नबिल लगायतका स्टकहरू हामीले हेर्न सक्छौँ। लो क्यापहरू चलिसकेका छन् र अन्य सेक्टरहरूबाट पनि एनटिसी लङ पोजिसनका लागि भन्ने यस्ता स्टकहरू हामीले अगाडि बढ्न सक्छौँ। त्यसै गरेर एसटिसी, बिबिसी लगायतका स्टकहरू तल्लो रेन्जहरूमा बाईको लागि सजेसन हुनेछ है। आजको लागि हामीले हाई क्यापहरूको बारेमा चर्चा गऱ्यौँ। हजुरले पनि यस्तै हाई क्यापहरू हेरेर कम्तीमा पनि डबलहरू बुलसम्ममा हुन सक्ने मैले देखिराखेको छु। अहिलेसम्म पनि भिडियो लाइक र सब्सक्राइब गर्नुभएको छैन भनेदेखि लाइक र सब्सक्राइब गर्नुहोला। अहिलेलाई यति नै भन्दै छुट्टिन चाह्यौँ। हस्त नमस्ते।